अहिले चाहिँ हामी यो चाइनाको बोर्डर कोरला आइपुगेको।
पिल्लर अनि यहाँ चाहिँ रमाइलो गर्दै हुनुहुन्छ सबैजना। गोर्खालीको निशान गाइस। निकालेर हेरौँ। बवाल छ। Guys, good morning. आज चाहिँ हाम्रो डे थर्ड। हामी चाहिँ चाराङमा आएर बसेको थियौँ हिजो, अनि यतै खानासाना खाएर यतै बस्यो। आज चाहिँ अब यहाँबाट निस्किन लागिसकेका छौँ गाइज। आज अप्पर मुस्ताङ केरला सम्म पुग्ने भन्ने चाहिँ हाम्रो टार्गेट छ। सो त्यही हो गाइज, अब गएर हेरौँ, साथीहरू नि हुनुहुन्छ दुईजना अरू थपिनु भएको छ। अब हामी तलतिर जान्छौँ, चिया नास्ता गर्छौँ अनि त्यस पछाडि सुरु हुन्छ हाम्रो यात्रा है त।
अहिले चाहिँ हामी यो लोमाङथान बजार आइपुग्न लाग्यो गाइज। जस लोमाङथान चाहिँ नि सुरु भयो। अब हेरौँ बजार हुँदै हामी पहिला कोरला पुग्छौँ गाइज। ऊ भिड च्याङ्रा। चाहिँ यहाँ चाहिँ छोसेर भन्ने ठाउँ रहेछ। गाडीहरू पनि रहेछ, यतातिर चाहिँ जाँदै रहेछ। अहिले चाहिँ यो नामडोक खोला भन्ने ठाउँ आइपुग्यो गाइज। हामी चाहिँ जाँदैछौँ। अब चाहिँ खासै धेरै टाइम लाग्दैन होला सायद। यो चाहिँ नि नामडोक बजार जस्तो लाग्यो गाइज। इन्ट्री गर्नुपर्ने हो सर? हामी तिनजना हो, एकजना बुलेटमा गयो अगाडि। होइन, यस्तै झन्डा राखेको हो। ए, के यहाँबाट गएको भए त त्यो कुर्नु पर्ने त, गएको नै क्या हो, फोन पनि उठाउँदैन। एकजना मात्रै छ त्यसमा। एकछिन है त, फोन हान्दा भरि गयो हो कि नगयो हो नै थाहा भएन। यहाँ चेकपोस्ट भनेपछि त थाहा हुनुपर्ने हो नि। अहिले चाहिँ हामी यो नेचुम भन्ने ठाउँ चेकपोस्टमा आइपुगेका छौँ गाइस। खै हाम्रो साथी चाहिँ अगाडि गयो कि पछाडि गयो थाहा नै भएन, फोन गरेको नि उठाउँदैन। अब यहाँबाट कोरला कति टाइम लाग्छ सर? 14 किलोमिटर। 14 किलोमिटरमा चाहिँ कोरला पर्छ भन्नुभयो। हामी चाहिँ अगाडि बढ्दैछौँ गाइस। यहाँ चाहिँ रहेको छ बाह्रखोला पुल भनेर कोरला जाने बाटो पुल रहेछ।
अहिले चाहिँ हामी यो चाइनाको बोर्डर कोरोला आइपुगेको छ गाइज। अब हेरौँ यहाँबाट भित्र छिर्न चाहिँ दिन्छ कि दिँदैन, के गर्छ यसो बुझौँ। सो मान्छेहरू पनि एकदमै धेरै जम्मा भएर बस्नु भएको रहेछ होइन। सब बाइकहरू यता, गाडीहरू उता, अनि मालवाहक ट्रक डब्बा गाडीहरू पनि उता छ। सो त्यही हो, अब यहाँ पार्किङ गर्नुपर्ने रहेछ, पार्किङ गरौँ। यहाँनिर चाहिँ अब सबै बाइकहरू यता पार्किङ भइरहेछ भने उतातिर चाहिँ गाडीहरू पार्किङ गरिरहेछ। सो देख्न सक्नुहुन्छ कोरोला 0 किलोमिटर भनेर। अनि बोर्डरको बिल्डिङ, त्यो बोर्डर पास हुने बिल्डिङ होला सायद, त्यो चाहिँ त्यतातिर छ। अब त्यहाँबाट हामीलाई उता छिर्न दिन्छ कि दिँदैन हेरौँ। सो के हुन्छ हेरौँ है त। अब यहाँ अगाडितिर जाँदैछु म चाहिँ, हेरौँ यहाँ कस्तो कस्तो छ, के के छ, हेर्ने ठाउँ कस्तो छ, घुम्ने ठाउँ के छ होइन। चाइना बोर्डर अगाडि देख्न सक्नुहुन्छ। यता गाडी पार्किङहरू रहेको छ सबै, अनि यतातिर बाइक, अनि यता पारी हिमाल हो तर हिउँ परेको छैन। यहाँनिर चाहिँ रहेको छ 10 गजा यो जङ्गी पिल्लर। अनि यहाँ चाहिँ रमाइलो गर्दै हुनुहुन्छ सबैजना। एकदम 10 गजा 24 नम्बरको जङ्गी पिल्लर चाहिँ यहाँ रहेको छ गाइज। अनि यता पछाडि देख्न सक्नुहुन्छ यो चाहिँ नि चाइनाको बिल्डिङहरू रहेको छ बोर्डरको। अनि चाइना छिर्ने बोर्डरको यो चाहिँ यहाँ यो बिल्डिङ रहेको छ गाइज। सो अहिले चाहिँ एकदम यहाँ रमाइलो गर्दै हुनुहुन्छ दिदीहरू चाहिँ यतातिर आफ्नो देशको गाना गाएर एकदम रमाइलो गर्दै हुनुहुन्छ गाइज होइन। सो यतातिर सबैजना चाहिँ लाइनबद्ध रूपले बसिरहनु भएको छ। यो जङ्गे पिल्लरमा चाहिँ फोटो खिच्नको लागि चाहिँ सबैजना यता लाइनमा बसिरहनु भएको छ गाइज। यता एकदम राम्रो देखिरहेछ, यता हाइटमा आइपुग्दाखेरि रमाइलो पनि लागिरहेछ गाइज। एकदम आनन्दको ठाउँ छ, चिसो एकदम चिसो कुल कुल छ गाइज होइन। आउनुपर्छ एकचोटि चाहिँ यो ठाउँ, किनभने आफ्नै देशको यस्तो सुन्दरता हेर्नको लागि छुटाउन हुँदैन भन्छु होइन। तपाईँहरूलाई एकदम हाइली रिकमेन्ड गर्छु, यहाँ आएर एकचोटि मजा लुट्नु होला, तपाईँहरू पनि आनन्द लिनु होला भन्छु होइन। सो त्यही हो गाइस, अब हामी यता फोटोहरू खिच्छौँ। यतातिर चाहिँ रमाइलो छ, हेर्नलाई लायकको ठाउँहरू छन्, अनि त्यही भएर सो त्यही हो गाइस है त। म यता फोटोहरू खिच्छु। यता हाम्रो भतिज यहाँ छ, भतिज चाहिँ, अनि यता भाइ रियाज भाइ यहाँ छ। हेलो हेलो, कस्तो हुँदैछ फिल, कस्तो
चिसो हुँदैछ।
एकछिन होइन। अनि अलिअलि बाटो चाहिँ अफरोड रहेछ गाइज होइन। अलिअलि भन्दा नि पुरै बाटो अब कागबेनीबाट यता लागेदेखिको बाटो चाहिँ सबै अफरोड भएको भएर बाटोमा स्पिड हिँड्न चाहिँ सकिँदैन, किनभने हाइट आइसके पछाडि यो चिसोको कारणले हामी मान्छेहरूलाई लेक लागेको भने जस्तै बाइकलाई पनि त्यो अक्सिजन अथवा केही भएर होला एकदम पिकअप चाहिँ नि कम हुँदो रहेछ गाडी बाइकहरूलाई पनि। सो आउँदाखेरि कुनै साधनहरू चाहिँ एकदम फ्रेस कन्डिसनमा राखेर चाहिँ आउनु होला तपाईँहरू पनि भन्दै। सो हामी चाहिँ एकचोटि फोटोहरू खिच्छौँ यतातिर है त। यहाँ चौरी रहेको छ। अब यहाँ फोटोहरू खिचेको चाहिँ 50 रुपियाँ लाग्छ अरे होइन। सो यत्तिकै बसेको होइन, हामी एउटा फोटोहरू खिच्छौँ यहाँनिर चाहिँ। सो चौरी यहाँ चाहिँ खानेकुराहरू
फोटो त्यो जग्गा 50 रुपियाँ फोटो थियो याकमा खिच्नु भयो त्यसले।
चढेको चाहिँ पैसा लाग्ने कि बसेको नि लाग्छ?
होइन, यसरी उभिएको 50, चढेको 100।
ए ल हुन्छ हुन्छ, यहीँ होइन तपाईँ?
कतिजना होइन, अघि मैले त्यहाँबाट 50 रुपियाँ भनेको थिएँ।
ए
खोला
अरूले त त्यसै खिचेर गयो त अनि।
अनि म माग्छु नि।
ए
कतिजनाले खिच्नु भयो?
हामीले त दुईजना तिनजना हो खिचेको, त्यो 100 लिनुहोस् न, भइहाल्यो नि।
तिनजना? हुन्छ।
सो यहाँ चाहिँ खानेकुराहरू, नुडल्सहरू, अब चिया कफी के के पाइन्छ हेरौँ। यहाँ चाहिँ यो खुकुरीहरू पनि बवाल बवाल पाउँदो रहेछ। खुकुरी गोर्खालीको निशान गाइस, यो निकालेर हेरौँ, बवाल छ, देख्न सक्नुहुन्छ गोर्खालीको निशान हो गाइस यो चाहिँ। सानो घोडा पनि रहेछ गाइस जी, चट्ट लाएर। अहिले चाहिँ हामी यहाँबाट निस्किसकेका छौँ गाइस। यहाँ चाहिँ हामीलाई थाहा भएको जति ठाउँ घुमेर तपाईँहरूलाई देखाइसकेको छु। अनि फर्स्ट टाइम आएको भएर पनि होला त्यति धेरै ठाउँ घुम्ने ठाउँ थाहा भएन। सो त्यही हो, आज चाहिँ अब हामी मुस्ताङसम्म पुगेर त्यतै बस्छौँ। त्यसपछि भोलि चाहिँ मुक्तिनाथ दर्शन गरेर निस्किन्छौँ गाइस। आजको लागि चाहिँ यति नै है त गाइस, बाई बाई।